केवल नेपाल दाइ र तपाईँको प्रजनी दिदीको विषयमा थोरै मैले कुरो जोडेँ। अब मेरो पनि नाम मुछेको कारणले गर्दा चाहिँ त्यो विषयमा केवल दाइ र प्रजनी दिदी अनि बिटी सर म बसेर तपाईँको लगभग 34-35 मिनट जति कन्भर्सेसन गराइसकेको हुनाले यो विषयमा मैले यति नै राखेँ, होइन? उहाँहरूलाई कन्भर्सेसन गराइसकियो है। अब तपाईँहरूले त अब के अरे यहाँ सुजेश सरको नाम, बिटी सरको नाम, मेरो नाम नलिँदा पनि हुन्छ, किन भन्दा मैले गराउने, मैले भूमिका खेल्ने कुरो खेलिसकेँ, होइन? अब त्यहाँभित्रमा उहाँहरूको कुरो तपाईँको रहन्छ है, उहाँहरूकै कुरो छ बाँकी। अब त्योभन्दा मैले उता बोलिनँ। 35 मिनट जति मैले कन्भर्सेसन गराइसकेको छ, होइन? र अर्को कुरो भनेको स्टुडियोको आर्थिक सङ्कलनको विषयमा थोरै जोडेँ। अब म कोरियाबाट चाहिँ तपाईँको त्यतिखेरको एउटा आर्थिक सङ्कलनको एउटा अभियन्ता, होइन, एउटा संयोजक थिएँ। त्यो भएको हिसाबले कोरियाबाट लगभग 5 देखि 5.5 लाख जति पैसा गएको छ टोटल्ली है, कोरियाबाट गएको, होइन? त्यो पैसा चाहिँ हाम्रो सुरेश भाइले दिएको एकाउन्टमै पैसा हालिएको छ। सुरेश लामा भाइले दिएको एकाउन्टमै हालिएको छ। त्यो एकाउन्ट कुन कुन कहाँनिर हालिएको छ भन्ने कुरो तपाईँहरूलाई चाहियो भने म त्यो सबै फ्याट्ट भनिदिइहाल्छु, होइन? र त्यसको तपाईँको त्यो पैसा, त्यो स्टुडियो अभियानको विषय तपाईँको उद्देश्य के थियो भन्दाखेरि, होइन, अब जो तपाईँको हाम्रो अहिले प्रमुख हुनुहुन्छ सुजेश सर, त्यतिखेर अब कृष्ण कुमार लिम्बू संसरा गुरु हुनुहुन्थ्यो, उहाँहरूले त्यो उठेको रकमको टोटली रूपमा एउटा स्टुडियो बनाइदिने योजना बनाउनु भएको थियो, होइन? तर अब हाम्रो सुरेश भाइले हुँदैन, म सक्दिनँ, तपाईँको सामान्य मात्रै, सानो मात्रै बनाउने भन्ने कुरा उहाँको लेँडे ढिप्पीले गर्दाखेरि है अहिलेको बनेको स्टुडियो। नत्र हाम्रो योजना गिफ्ट भन्ने थियो नि त, हामीले त उहाँलाई त नभए हाम्रो के अरे तपाईँको गिफ्ट चाहिँ बनाइसकेर टोटली, होइन, चाहिँ गिफ्ट दिने भन्ने विषय थियो। तर बिचैमा तपाईँको उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब उहाँले खाताहरू उहाँ आफ्नो आफन्तको खाता दिएपछि उहाँहरूको खातामा पैसा कलेक्सन गरेपछि टोटली उहाँकै रोहबरमा भयो। तर हामीले त गिफ्ट दिने कुरो थियो। गिफ्ट भन्ने कुरो कहिले पनि तपाईँको के अरे सुरेश भाइको मातहतमा हुन्थेन क्या। त्यो चाहिँ हामी एउटा उहाँलाई मन पराउने एउटा मान्छेहरूले चाहिँ, होइन, अलिकति रकम कलेक्सन गरेर चाहिँ फाल्टो एउटा बनाएर उहाँलाई चाहिँ स्टुडियो मात्रै हस्तान्तरण गर्ने विषय थियो क्या हाम्रो भनेको चाहिँ। तर उहाँले त्यो विषयमा के अरे स्वीकार्नु भएन। अब त्यही विषय तपाईँको त्यही विषयको कारणले गर्दा यहाँ केही अब हामीले अहिले स्टुडियोको, होइन, टोटल्ली अब उठेको पैसाहरूको विषयमा पनि अब कुरो अघि यहाँ कमेन्टबाट पनि आएको थियो है। र हामीले राम्रो एउटा तपाईँको उहाँलाई भविष्यमा पनि राम्रो हुन्छ भन्ने हिसाबले राम्रो तरिकाले, होइन, स्टुडियोबाट केही इन्कम हुन्छ र उहाँलाई पनि अघि बढ्नको लागि सजिलो हुन्छ, या तपाईँको कुनै विकट छ दूरदराजमा भएको एउटा तपाईँको नयाँ प्रतिभाहरूलाई आएर त्यहाँ गाएर, होइन, गीतहरू गाएर पनि उहाँहरूलाई अलिकति राम्रो हुन्छ कि भन्ने हिसाबले हामीले त्यो गर्न खोजेको थियौँ। त्यसमा हामी असफल भयौँ। सबैलाई म मेरो हात के अरे 10 औँला जोडेर सरी भन्न चाहन्छु। हामी सबै असफल भयौँ र कोरियाबाट हामीले 5 देखि 5.5 लाख पैसा पठाएका छौँ है, त्यो पैसा पठाएका छौँ। अब त्यो कहाँ छ, के छ, कसो छ थाहा भएन। त्यही कारणले गर्दा मैले चाहिँ यति जानकारी दिएँ। र अर्को विषय भनेको चाहिँ अब आइएनसी, अहिले म एउटा आइएनसीको अहिले अभियन्ता हो, लिम्बू नेम्वाङ छ मेरो नाम। पहिला विगतमा जे थियो, होइन, म आफ्नो एउटा ओरिजिनल नामलाई लुकाएर तपाईँको त्यो एउटा संस्थाप्रति वफादारी रहेर त्यो संस्थाको नाम राखेर चाहिँ तपाईँको एउटा फ्यामिलीको नाम राखेर अघि बढ्दै गर्दा हामीले त तपाईँको त्यति धेरै आफ्नो ओरिजिनल नाम लुकाएर पनि उहाँलाई सपोर्ट गरेको कुरो चाहिँ तपाईँहरूलाई थाहा छ। अघि यहाँ कमेन्ट पनि गर्नुभएको थियो, होइन? के थियो नाम भन्ने कुरो तपाईँहरूले यहाँ बोल्दा बोल्दै चिनिसक्नु भएको कारणले गर्दा हामीले त्यति वफादारी भएर उहाँलाई काम गर्नु खोजेको थियौँ है, उहाँलाई माथि लान खोजेको थियौँ, होइन? त्यो भएको कारणले हामी असफल भयौँ। त्यो विषयमा चाहिँ अघि हाम्रो बिटिजीले भन्नुभएको थियो, बिटिजीले जुन किसिमको भूमिका खेल्नु भएको छ मलाई जोड्ने, अब सुजेश सर, होइन, उहाँले तपाईँको सुरेश भाइहरूसँग जोड्ने जुन काम गर्नुभएको छ र हाम्रो केवल दाइले वाट्सएपमा जुन किसिमको त्यतिखेर भूमिका खेल्नु भएको थियो, लगभग तपाईँको धेरैको वाट्सएप सङ्कलन गरेर, वाट्सएप नम्बर, मोबाइल नम्बर सङ्कलन गरेर सबैलाई कनेक्सन गराउने, सम्पर्क गराउने काम गर्नुभएको थियो। त्यतिखेर हामीले एक तरिकाले, होइन, उहाँको राम्रो होस् भनेर, हाम्रो एउटा राष्ट्रिय के अरे गायक हो भनेर चाहिँ हामीले उहाँलाई राम्रो सोचेर, सकारात्मक तवरले, होइन, राम्रो सोचेर केही गर्न खोजेको थियौँ। त्यो विषयमा हामी, त्यो कुरोमा हामी असफल भयौँ। सबैलाई दशमलव जोडेर मैले सरी भन्न चाहेँ, होइन। अहिले चाहिँ तर अब के छ भन्दाखेरि INC छ, यो नेम र फेम भनेको यही INCबाट लिने हो। त्यतिखेर म तपाईँको भूमिगत तवरले चाहिँ मेरो भूमिका थियो, होइन। त्यही नेम फेमको विषयहरू चाहिँ बढी आउँछ भनेर पनि एउटा कुरो देखिएकै जस्तो भयो अहिले। अब नेम फेम लिने भनेको आफ्नो तपाईँको के अरे आफ्नो एउटा इफोर्टले लिने हो, जुन चाहिँ तपाईँको INC एउटा अन्तर्राष्ट्रिय नेपाली समुदाय आएको छ, होइन, यहीँबाट लिने हो। अब यहीँबाट गर्ने हो, यहीँनिर तपाईँको जति जे गर्ने यहीँ गर्ने हो। अब भनेको व्यक्ति, समाज र राष्ट्रको लागि टेवा पुर्याउने हो। त्यहाँबाट हामीले सकेनौँ, त्यहाँबाट हामीले टेवा गर्न सकेनौँ, व्यक्तिको लागि पनि गर्न सकेनौँ, समाजको लागि पनि गर्न सकेनौँ, राष्ट्रको लागि पनि गर्न सकेनौँ। अब हामीले गर्ने भनेको यहीँ INCबाट गर्ने हो, व्यक्ति, राष्ट्र र तपाईँको के समुदायको लागि यहीँबाट गर्ने भनेर चाहिँ मैले तपाईँको कसम खाएर चाहिँ सुजेश सरलाई एउटा तपाईँको चाहिँ जो के अरे सुजेश सरलाई को एउटा के अरे उहाँलाई चाहिँ एउटा युवा पुस्तामा एउटा सम्भावना बोकेको युवा हुनुहुन्छ, होइन, भिजन उहाँको क्लियर छ। उहाँले कसैलाई पनि तपाईँको अहिलेसम्म के अरे तपाईँको आक्षेप कसैलाई गर्नुहुन्न, नराम्रो कसैलाई भन्नुभएको छैन, होइन, कसैलाई भन्नुहुन्न। हुन त अब यो महात्मा गान्धीलाई, तपाईँको गौतम बुद्धलाई त गाली गर्ने एउटा के अरे नेपाली समाजमा, होइन, एउटा राम्रो मान्छे आउँदै गर्दाखेरि, होइन, सुजेश सरलाई आज यस्तो एउटा अवस्था हुन्छ, के अरे बुवा आमा र आफ्नो परिवारलाई त बिर्सिराखेको समाजमा सुजेश सरले त्यत्रो एउटा कलेक्सन गरेर एउटा राष्ट्रको गायकलाई त्यहाँसम्म पुग्नको लागि त्यत्रो पैसा कलेक्ट गरेर उहाँलाई दिनु भनेको not a joke हो क्या, यो जोक होइन, होइन। एउटा बुवा आमा परिवारलाई बिर्सिराखेको समाजमा तपाईँको एउटा सुजेश सर जो तपाईँको एउटा, होइन, एउटा राष्ट्रको एउटा गायक हो, उहाँ अघि बढ्दैछ भनेर चाहिँ उहाँको भविष्यको लागि चिन्ता लिएर त्यत्रो पैसा कलेक्सन गरेर उहाँको अघि भन्नुभयो बिटी सरले, उहाँको एउटा इज्जत इमानलाई, प्रेस्टिजलाई हेरेर मात्र 35 लाखभन्दा तपाईँको 35-40 लाख जति उहाँकै नामबाट मात्रै तपाईँको इज्जत इमानलाई हेरेर त्यति उठेको पैसा छ, होइन। उहाँ जस्तो मान्छेलाई आज तपाईँको चाहिँ छेप आक्षेप, होइन, गाली गलौज तपाईँको के गरिराखेको छैन। त्यो कारणले गर्दा उहाँ चाहिँ तपाईँको एउटा यहाँ अहिले सम्भावना बोकेको युवा हो, भिजन भएको युवा हो। त्यो कारणले तपाईँहरूले जति दबाउन खोज्दै हुनुहुन्छ नि, एउटा न्युटनको चाल सम्बन्धी नियम छ, बललाई जति दबाउनुहोस् उति माथि उफ्रिन्छ, होइन। त्यो कारणले गर्दाखेरि जति हामीलाई दबाउनुहोस् हामी माथि उफ्रिने कोसिस गर्छौँ, दबाइयोस् हामीलाई है, दबाइयोस्। त्यो कारणले मैले अब सुजेश सर यति भने र नेमफेमको विषयमा अब हामी यी INCबाट लिने हो, त्यो ठाउँबाट लिन सकिएन र लिन पनि सकिएन। केही साथीभाइहरूले चिन्नुभयो होला, अघि यहाँ अनफलो एउटा कुरो गरिराख्नु भएको थियो, मलाई पनि तपाईँहरूले अनफलो गर्न चाहनुहुन्छ भने गर्नुहोस्, INCका साथीभाइहरूले गर्नुहुन्छ फलो, होइन, सक्नुहुन्छ। त्यो भएको कारणले मैले यति भन्दै, मैले गल्ती गरेँ, बोल्दाखेरि गल्ती गरेँ भने क्षमा प्रार्थी माग्दै, सरी भन्दै मैले यति नै कुरो राखेँ। सुजेश सर, नमस्कार।
Thank you, thank you Dinesh sir. उहाँ चाहिँ दिनेश लिम्बू, लिम्बू नेम्वाङ सर, कोरियाबाट हुनुहुन्छ। उहाँले धेरै विषयहरू टच गर्नुभएको छ। सबैभन्दा पहिला त INC को नेमको अथवा INCसँग सम्बन्धित कुनै पनि विषयको दुरुपयोग गर्दा भोलि हुन सक्ने सम्भावित कानुनी झमेलाको विषयमा उहाँले सचेत गराउन खोज्नु भएको छ। र केवल सर र हाम्रो प्रजना दिदीको विषयमा चाहिँ त्रिपक्षीय वार्ता उहाँको समन्वयमा र दुई पक्ष राखेर 35 मिनट वार्ता भइसकेको कारणले गर्दाखेरि अब टोटली उहाँहरूको जिम्मा लगाइसकेको विषय र उहाँको पहलले यो सम्भव भएको भन्ने उहाँले जानकारी गराइरहेको सन्दर्भमा चाहिँ यस विषयमा चाहिँ थप कुरा नगरिदिनुलाई आग्रह गर्नुभएको छ। यो जानकारीको लागि पनि धन्यवाद। र स्टुडियो निर्माण अभियानमा कोरियाकोबाट समन्वयको भूमिका खेल्दै लगभग 5देखि 5.5 लाख पैसा सङ्कलन गरेर त्यो डिरेक्टली सुरेश भाइको मातहतमा रहेको, उहाँको रोहबरमा रहेको र उहाँले भनिएको अकाउन्टमा चाहिँ क्यास डिपोजिट गरिदिएको जानकारी गराउनु भएको छ। त्यसको लागि पनि धन्यवाद। र विगतको समयमा धेरै योजनाहरू निर्माण योजनाहरू बुनेको र त्यो योजना अगाडि बढ्न नसकेको सन्दर्भलाई उल्लेख गर्दै त्यो कार्य गर्न नसकेकोमा क्षमा याचना पनि गर्नुभएको छ। र अब चाहिँ आइएनसीमा आबद्ध भएर ओरिजिनल नेम र फेम लिएर अगाडि बढ्न सकिने धारणा उहाँले राख्नुभएको छ। र पर्सनली म प्रति पनि उहाँले जुन मेरो प्रयासलाई जुन एउटा सद्भाव प्रकट गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। हुन त यहाँ धेरै साथीहरूले मैले गरेको प्रयासको विषयमा नि विषयहरू उठाउनु भयो, मैले चाहिँ बोलेको छैन, होइन। कुनै दिन आवश्यक पऱ्यो भने यो स्टुडियो निर्माण अवधारणा कसरी आएको थियो भन्ने कुराको पनि पृष्ठभूमि लामो छ, यो मैले राखेको छैन अहिलेसम्म। आज फेरि त्यही व्यक्तिहरू जो चोर उसकै ठुलो स्वर भन्ने व्यक्तिहरू नै आज धेरै ओठे राष्ट्रभक्ति गाउँदै हिँडेको छ। यो कुरा सुरेशलाई पनि थाहा छैन। मैले कहिले पनि कसैलाई नराम्रो देखाउने गरी योजना बनाएको पनि छैन र सुरेशलाई भनेको पनि छैन। सोध्न सक्नुहुन्छ तपाईँहरू। यदि तपाईँहरूले जस्तै कुकर्म चाहिँ मैले गरेको भए नि परिस्थिति अर्कै हुन्थ्यो कि। तर म चाहन्छु म कसैलाई नराम्रो देखाएर म आफू अगाडि बढ्न चाहने टाइपको मान्छे होइन। म जे गर्न सक्छु गर्छु, अरूले जे गर्न सक्छन् गर्न दिनुपर्छ भनेर सबैको आफ्नो आफ्नो अस्तित्व हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ र स्वतन्त्र रूपमा छोडिदिनुपर्छ भनेर मैले कहिले पनि गरिनँ। तर आज त्यही व्यक्तिहरू आज एकदम राष्ट्रभक्ति गान गाउँदैछन्। अब यसले यो राष्ट्रभक्तिले कहाँसम्म पुर्याउँछ मलाई थाहा छैन। शुभकामना नै छ मेरो तर्फबाट पनि, कसैप्रति आग्रह पूर्वाग्रह छैन। Thank you so much Dinesh sir, तपाईँको समय सामग्री बनाएको लागि।